ल है साथीहरूमा फाइनल लुक चाहिँ यस्तो आएको अवस्था छ है। कस्तो देखिरहेको छ त न्यू लुक्स। खासमा यसरी हिँडौँ भन्ने सोचेको खासमा म है। ल साथीहरू यार, हामीलाई नपर्खिकन यस्तो गरिसकेको रहेछ है। 1000 थिच्यो जस्तो लाग्यो यार, पैसा 2000 निस्क्यो। हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको मेरो न्यू डे न्यू भ्लगमा। र आजको दिनचर्या चाहिँ सुरु भइसकेको छ। अनि आज पनि त्यही साथीहरू, के भन्छ अरे, हिजोकै भिडियोको बारेमा एकदम त्यो प्रेसर भइरहेको छ क्या। अनि अहिले यस्तो हेरेको क्या, के अरे फाइलमा हेर्दाखेरि त भोइस क्वालिटी त्यस्तो आएको छैन। अनि फेरि युट्युबमा अपलोड गरिसकेपछि भोइस त्यस्तो भइदियो। अनि फाइलबाट ट्रान्सफर गरेको, फाइलबाट अपलोड गरेँ अन्त, अनि फाइलबाट अपलोड गर्दाखेरि त्यस्तो भोइस आयो। अनि फेरि मेरो पालो सेभ गरेर फेरि यो ग्यालेरीमा भनौँ न, ग्यालेरीमा सेभ गरेर हेरेको, भोइस क्वालिटी त्यस्तो आएको छैन। अनि राम्रै आयो। अनि ग्यालेरीबाट नै एकचोटि डाइरेक्ट युट्युबबाट अपलोड गरेर हेरौँ न त भन्ने भएर अनि अहिले चाहिँ अपलोड गरिरहेको छु। अनि हेरौँ कस्तो भोइस आउँछ, भोइस क्वालिटी आउँछ। मेन त त्यही हो, भोइस क्वालिटी अति नै झोर भएको छ। दिमाग नै ह्याङ भइरहेको छ कि माको डक्स। अनि आजको वेदर हेर्न सक्नुहुन्छ, यस्तो देखिरहेको छ। उठेर देखाइदिनु। बेसी यस्तो छ है। अनि गोप्रो पनि चार्ज गरेर राखेको, माको डक्स चार्जै भएको रहेछ यार। त अपलोड भइसकेपछि भेट्छु त, कस्तो सुनिँदो रहेछ त भोइस क्वालिटी। आज साथीहरू, के अरे यो भिडियो एडिट गर्दै थिएँ, अनि भोइस क्वालिटी कस्तो सुन्यो त भनेर हजुरहरूलाई देखाउनै बिर्सेछ क्या। हेर्न त तपाईँहरूले योभन्दा अगाडिको भ्लग पनि थाहा भइसक्नु होला, तैपनि यसो देखाइदिउँ न त भनेर, अन्त यस्तो चाहिँ सुनेछ भनेर होइन। त्यत्रो भनेपछि त अनि सुनाउनु त पऱ्यो क्या अरे, होइन र? ए, बख्नु है त एकैछिन है, एकैछिन बख्नु ल। यहाँ हेर्न सक्नुहुन्छ है, चल्यो नि त माकुरी। यस्तै सुनेको छ कि। लास्टै खतम भयो नि साथीहरू यार, गाह्रो छ। त्यति भन्न मलाई, त्यति भन्न मात्र आएको म। अम्बो, घाम त के हो, डेन्जर लागेको छ त यार। हावा सँगसँगै घाम टिलिक्क। कपाल काट्छु काट्छु भनेको थिएँ साथीहरू हिजो है, अनि बल्ल निस्किँदैछु कपाल काट्नको लागि। आज चाहिँ काटिन्छ नै। माकडक्स। त्यट। यो माकडक्सहरू चाहिँ फेरि बानी भएर यार है, भनेको भने भनेको भने गरिदिने क्या मैले। है, बाहिर निस्किन्छु छुट्टै भाइब आइदिने क्या, छुट्टै फिलिङ्स आइदिने म्याको होइन, हल्का फ्रेस भएको जस्तो फिल भइदिने क्या। रुममा बस्यो भने त माकुरी ह्याङ हुन्छ, ह्याङ। मोबाइल ह्याङ भएको नै ह्याङ भइदिन्छ क्या। हो, आजको दिनचर्या के कस्तो हुन्छ त? आज चर्न निस्क्यौँ साथीहरू। साथीहरू यार, मैले यता एटिएमबाट पैसा निकालेको कि 1000 थिचे जस्तो लाग्यो यार, पैसा 2000 निस्क्यो। अनि फेरि ब्याङ्कमा काट्न नि 2000 नै काटेछ। मैले सोचिरहेको छु कि, ओइ, मैले त हेरेरै 1000 थिचे होला यार, के हो 2000 निस्किन्छ, फेरि काट्न पनि 2000 नै काटेछ भने। त्यही सोचाइमा पारिदियो रे हामीलाई। साइलुन आइपुग्यो, साइलुन। फेरि कपाल पनि साथीहरू जहाँ पाइदिए काट्न मनै नलाग्ने कि, अब योभन्दा अगाडि जहाँ काटिरहेको छ नि त्यहीँ गएर काट्न मन लाग्दो रहेछ कि, नत्र म अन्त पनि गएर काट्न सक्थेँ होला। तपाईँहरूलाई त्यस्तो पनि लाग्न सक्छ। त्यस्तो भयो खास कुरा चाहिँ। आज पनि प्याक छ क्या मुलाको। त्यस्तै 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 रहेछ।
हाल बा सम्धि?
ठिक बा सम्झी।
ठिक बा सम्धि? हिजो अस्ति कति दिन भयो म आएको? 2 दिन। साथीहरू सैलुन आइपुगेँ। अब अहिले यस्तो छ कपालको हालत, हेरौँ न कस्तो देखिन्छ काटिसकेपछि होइन। अब हिरो भइन्छ मायाको अमिर लालुङमा होइन। के हो सम्धि?
बवाल।
सम्धि हो सब।
ए, एकदम बवाल भयो।
ए सम्धि कहाँ हाल बा?
ए, ठिक बा, झकास झकास।
झक्कास बाडो। यहाँ कन्फ्युज भएर चाहिँ साथीहरू कन्फ्युज। पहिला चाहिँ यस्तो गरिन्थ्यो भने कपाललाई, अहिले यस्तो गरौँ भन्ने सोचिरहेको छु कि है।
अहिले जजिलो भयो। जय गर रुपियाँ मन करे जाएको त ना ज्यादा अभी यहाँ
यो टाइपको सुहाउँछ कि सुहाउँदैन यार, हेरौँ है, सोचेर भन्छु है त।
मर्जी का बात है, कोई मुश्किल नहीं है।
साथीहरू कोरियन कट हान्न लाग्यो, हेरौँ कस्तो देख्छ। माकुरी कस्तो देख्ला दाइ?
एकदम बवाल।
होइन कपाल यसरी मात्रै झरिगयो नि त। अब पहिला चाहिँ कस्तो गर्थ्यो, यस्तो गर्थ्यो कि यस्तो यो टाइपको हुन्थ्यो क्या, यो टाइपको हुन्थ्यो। अब जहिले कपाल के भयो यस्तो मात्र झरिने भयो, त्यही भएर चाहिँ यसो
अहिलेको चलेको कटमा मार्केटमा तहल्का मचाइदिन्छु।
मजा मजा होला। हेरौँ न दाइले कस्तो काट्नुहुन्छ त, हेरौँ है लुक्स कतिको डिफ्रेन्ट देखेको रहेछ त, होइन त दाइ?
ओके।
ल ल माया साथीहरू है, यस्तो देखिरहेको छ लुक्स चाहिँ। के अरे गोप्रोबाट बनाइरहेको छु, मोबाइल चाहिँ यता भिडियो एक्सपर्ट हुँदैछ। मायाको डग्स भोइस सुने कि सुनेन है? ओए कता छ मोबाइल यता ऊ यहाँ अझै धेरै कुरा बाँकी छ होइन दाइ?
यस।
नर्मल फेस वास पनि गरौँ अनि कलर पनि लाउँ कि जस्तो लागेको छ। त्यो कस्तो साइनिङवाला छ अरे हेरिदिउँ न कस्तो रहेछ। ल है साथीहरू, कलर मन परेन, त्यही भएर चाहिँ यसो नर्मल फेस वास गरिदिएको, सस्तो भर पर्दो।
आए बैठल बानी त छपैतानी तोरा से कम है। मस्ती कर तारे,
यस्तो मात्र छ है दाइको चाहिँ पोच।
पूरा मस्ती कर।
कस्तो देखिरहेको छ यार, सेक्सी देखिरहेको होला मायाको
कह न प्रेम चा गेलौ। हाँ हाँ, अगाडि काटु।
यताको अलि घटाउन मिल्दैन।
अब मिल्दैन लफेटमा धेरै घटाउनु सुहाउँदैन नि, सेलो भइहाल्छ। आए
ल है साथीहरूमा फाइनल लुक चाहिँ यस्तो आएको अवस्था छ है। कस्तो देखिरहेको छ त न्यू लुक्स। खासमा यसरी हिँडौँ भन्ने सोचेको खासमा म है, नसुहाउने पो हो कि के हो यार, कस्तो देख्यो आम्बो, यो त खत्रै लुक्स भयो त दाइ। पछाडिको बढी लामो देखिरहेको छ त अनि। हँ?
होइन।
कस्तो देखिरहेको छ। तर मलाई त चित्त बुझ्यो। तर अब चाहिँ जिरो के अरे एकमा होइन, अब चाहिँ के अरे दुईमा हान्नुपर्ने चाहिँ है।
दुईमा हुन्छ,
म दुईमा चाहिँ हान्नुपर्ने छ, दुईमा चाहिँ।
एकमा काटे जस्तो देख्छ नि त।
अब चाहिँ दुईमा काट्नुपर्ने छ। सो चलिदिन्छु साथीहरू, अब चाहिँ यस्तै नै छ कपालको हालत, थोपडाको हालत चाहिँ। ए साथी फेसवास नि गऱ्यौँ, अलिकति राम्रै देखिरह होला। म फेरि जहिले यहीँ काट्छु है कपाल, होइन त दाइ है?
हो,
अनि अघि पनि भने नि हालेँ, चित्तै बुझ्दैन कि अन्त जान मन नै लाग्दैन पनि, अनि फेरि काटिहाल्यो भने पनि अलि कतै के के भयो कि अलिकति त्यो हुन्छ नि, अलिकति मनमै खुल्दुल खुल्दुल भइदिन्छ क्या।
चित्त बुझ्दैन।
चित्त नै बुझ्दैन मेन त। त्यही हो, चलिदिन्छु।
यहाँ भनेको जस्तो काटिदिन्छ, केही भन्नै पर्दैन होइन।
दाइले दाइ बबाल
हो, केही भन्नै पर्दैन,
बिस्तारै आराम हतार गर्नुहुन्न।
एकदम नयाँ लुक बनाएर काटिदिन्छ, केही भन्नै पर्दैन।
हेर्नु न अब अघि कस्तो थियो मान्छे, अहिले कस्तो हिरो देखिरहेको छ। भयो त, भयो त अब। अनि ज्यान फेरि त्यस्तै मायाको लास्ट गर्मी छ यार, त्यहाँ कस्तो बोलेको आमामामा।
फ्रेस हुनुपर्छ अब, फ्रेस।
एकअर्कालाई खुवाइरहेको छ त्यहाँ हेर्नु न साथीहरू। जुम चाहिँ अलिक छैन क्या माको ल, केही देखिरहेको छैन राम्रोसँग बच्चाहरू। कति गाह्रो होला यार त्यो सर कि खै सर जस्तो छ मिस हुनुपर्ने खासमा बच्चा हेर्नलाई सरलाई चाहिँ कति गाह्रो भयो होला। यता उता यस्तो उस्तो भन्दै हुनुहुन्छ।
ल साथीहरू है, यसो बर्थडे खान जान लागेको छौँ। अनि त्यही नै हो, बच्चाको भन्दा नि सुड्डुको चाहिँ खान जानु हो। हेरौँ न के कस्तो हुँदै रहेछ। ल साथीहरू यार, हामीलाई नपर्खिकन यस्तो गरिसकेको रहेछ है। ठिक छ, ठिक छ, बर्थडे बोय ल यस्तो छ। अनि हाम्रो ग्याङहरू हुनुहुन्छ, हेर्न सक्नुहुन्छ है। अलिकति ढिलो भएर रहेछ, जोस खाना त पाउने रहेछ जोस। ल साथीहरू, केही दिन नसके नि जाको एउटा खाजा त लाएर दिन सकिन्छ यार।
अब यो सानोहरूलाई।
ल यार साथी है, ह्याप्पी बर्थडे। जिन्दगीमा गरी नखानु, किनकि मान्छे डाहा गर्छन् है, त्यही नै हो। सक्यो। यो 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 ग्याङ यो यो। अनि आजको भिडियो हजुरलाई के कस्तो लाग्यो? सो अब चाहिँ हामीले भिडियोलाई इन्ड हान्नुपर्ने हुन्छ है। अनि आज चाहिँ खासै रमाइलो भएन भिडियो, खासै मजाको भएन है। अनि त्यस्तै त्यस्तै भयो, खासै कामहरू पनि केही त थिएन भन्दा पनि अब त्यस्तै, अब काम छ तर अलिकति प्रोपरली अलिकति त्यस्तै त्यस्तै भनौँ न। काम चाहिँ अब भोलिदेखि चाहिँ सुरु हुन्छ, भोलिदेखि चाहिँ म पठाउ काम गर्न जान्छु। आज चाहिँ अब त्यस्तै नै भयो। अनि फाइनली कपाल चाहिँ काट्यो साथीहरू। अनि हेर्न सक्नुहुन्छ यस्तो देखिरहेको छ, अलिकति पछाडिको चाहिँ अलि लामो देखिरहेको छ, अनि अगाडिबाट चाहिँ लुक्स त्यस्तो देखिरहेको छ, हेर्न सक्नुहुन्छ। कमेन्ट गर्न सक्नुहुन्छ कस्तो देख्यो भनेर चाहिँ। अनि त्यस्तै नै भयो आजको भिडियो चाहिँ। अनि यहाँ साथीको बर्थडे पनि थियो, बोलाइरहेको थियो त यसो गइदिएको, हल्का यसो रमाइलो गऱ्यौँ। अनि सो म चाहिँ भर्खरै आएको हो। अनि टाइम कति भयो यार अहिले? 10 बज्यो ठ्याक्कै। ठ्याक्कै यार, हेर्न सक्नुहुन्छ टाइम 10 बजिसकेको छ। अनि त्यही नै हो, अब भोलि भेट्नुपर्छ साथीहरू। अनि भोलिको भ्लग चाहिँ अब त्यही नै हो, भोलि के के हुन्छ त होइन। अनि सधैँ एउटै हुन्छ भन्ने हुँदैन, दिनहरू पनि कहिले के के हुन्छ, कहिले के के भइदिन्छ होइन। सो भोलि चाहिँ पठाउ गर्न जान्छु भने हो, मेरो डेली काम भने नै त्यही नै हो। अनि के कस्तो हुन्छ भोलिको दिन, सो भोलि भेट्नुपर्छ साथीहरू, भोलि मर्निङमा भेटौँला। र आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहेँ। यहाँसम्म हेर्नु भएको छ भने धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला, लाइक कमेन्ट, अनि हजुरहरूको साथीलाई पनि सेयर गर्न सक्नुहुन्छ। अनि त्यही नै हो, त्यस्तो राम्रो इन्ट्रेस्टिङ भ्लग चाहिँ हजुरहरूलाई दिन सकिरहेको छैन, ममा त्यस्तो नलेज पनि छैन होइन। आफूलाई जति आउँछ, आफूले जति गर्न सकिन्छ त्यति नै गरेर हो। अनि बिस्तारै बुझ्दै पनि जान्छु, पछि गएर चाहिँ राम्रो गर्न सक्यो भने नै गर्नुपर्छ होइन, राम्रो गर्ने प्रयास गर्छु, कोसिस गर्छु। सो त्यही नै हो, धेरै त के बोल्नु र साथीहरू, यस्तै नै छ जिन्दगी होइन, चलिरहेछ, ठिकै नै छ। सो हजुरहरूको कस्तो छ? I hope राम्रै चलिरहेको होला। अनि त्यही नै हो, टेन्सन नलिनु, जिन्दगी हो होइन, हार नमान्नु, गरी खानु, अरूको लुटेर नखानु। ये यो यो बाई बाई ग्याङ, जय नेपाल, टाटा बाई बाई। आजको लागि यति नै।